जिबीजी अब मलाई सायदै उहाँ हुनुहुन्छ भन्ने मलाई चाहिँ शङ्का छ। यो शङ्का मैले गर्न पाउँछु होइन। यो जिबीजीलाई त्यस्तो नहोस्, जिबीजी जीवित भएकै होस्, बरु मलेसियाकै कार्ड लिएर बरु त्यहीँ सुरक्षित हो भने एकदम कामना। तर यो सहकारीको
अलिक क्लियर बनाइदिनु न, अलिक बुझिएन तपाईँले भन्न खोजेको योभन्दा अलिक जीवीको बारेमा चाहिँ
होइन, जिबीजी मलाई लाग्छ उहाँ त्यो हुनुभएको मैले काहीँ पनि सङ्केतै पाइनँ कि
कुनै नराम्रो अप्रिय घटना घटेको जस्तो लाग्छ?
घटाइसकिएको हो कि जस्तो बुझिन्छ कि कानुन बाँडमै जाए हुन्छ। यो कोणबाट हेर्दा रविजी तत्कालको लागि अब माओवादीको बार्गेनिङ पुग्यो भने माओवादी ग्यारेन्टी बसेर रविजीलाई चाहिँ छुटकारा दिने वातावरण बनाउन पनि सकिन्छ। तर त्यसको लागि अब माओवादी आफै चाहिँ विपक्षमा पुगेको छ, माओवादी पार्टीको नै हालत खराब छ अहिले। त्यसकारण रविजीको हकमा म के भन्छु, जसरी मूलत उहाँ चाहिँ अब काङ्ग्रेस र एमाले मध्ये एउटासँग चाहिँ सहमति नगरिकन उहाँ बाहिर आउनु होला, यिनीहरूले त्यत्तिकै छोड्लान् जस्तो चाहिँ मलाई लाग्दैन।
गोविन्द सर, जस्तै तपाईँले भन्नुभयो नि यो सम्भावना हुनसक्छ, एउटा पाटोमा राखौँ, फेरि उहाँसँग सम्झौता गरिसकेपछि देश र जनताको लागि के गर्छु भन्ने हुटहुटी जुन किसिमको जनताले आशा गरेका छन् नि, त्यो आँट साहस भोलि फेरि रविमाथि आउन सक्छ त?
होइन, आँट र होइन यस्तो भयो।
सम्झौता गरिसकेपछि के मैले भने नि।
अब यो राजनीतिभित्र अनेकन ट्रिक लाउनुपर्छ, यसलाई राजनीतिक रूपमा रणनीति भनिन्छ। त्यो रणनीति अन्तर्गत कार्यनीतिहरू बन्छन्, त्यो कार्यनीति अन्तर्गत कार्ययोजनाहरू बन्छ क्या राजनीति भाषामा होइन। हामी तपाईँ त झन् अब सल्यानको हुनुहुन्छ, प्युठानको कि सल्यान भन्नुभयो, बुझ्नुहुन्छ तपाईँले होइन।
सल्यान।
सबभन्दा पहिला त रविजी बाहिर आउनु पर्यो। अहिले मैले भनेको जस्तो यहाँ नहुने केही पनि छैन, जतिसुकै अपराधी भयो नि कानुन विपरीत भएको उदाहरण मैले अहिले भर्खर भने नि।
ठिक छ।
त्यस अर्थमा मेजर कुरो रविजीले चाहिँ रासपा पार्टीको आकार मात्रै बनाउनु भयो के, त्यो विचार र सिद्धान्त र राजनीतिक मुद्दा सहितको पार्टी नबनाएको कारण रविजी फस्नुभयो, फसाउनलाई सजिलो भयो क्या। अब उहाँले रासपालाई पुनर्गठित गर्दै, उहाँले त धेरै कुरा चाहिँ बुझेको पनि हुनुपर्छ, पुनर्गठित गर्दै त्यो पार्टीको विचार र सिद्धान्त जनताले खोजेको मुद्दासँग चाहिँ टच बनाउनु भयो भने आउनु पर्यो नि, जनताले खोजेको कुरालाई सम्बोधन गर्नु पर्यो। अहिले ठुला पार्टीहरू जनताको नजरमा गिरेको कारण त त्यही हो नि।
हो, एकदम।
तपाईँको चाहिँ भत्ता संयन्त्र नबनाऊ, राज्य संयन्त्रलाई चाहिँ पुनर्संरचना गर, राज्य संरचना गर भने हो। तपाईँको चाहिँ स्थानीय निकायमा अहिले प्रदेशको अधिकार स्थानीय निकायमा देऊ भने हो। उत्पीडितहरू जहाँ जहाँ छन्, तपाईँको जातीय आधारमा उत्पीडित होइन, समग्र चाहिँ उत्पीडित क्षेत्रलाई चाहिँ तपाईँको स्वायत्तता देऊ। आर्थिक रूपमा चाहिँ गरिब उत्पीडितहरूलाई त कानुन बनाएर आर्थिक रूपमा समृद्ध गर भने हो नि त। तपाईँको चाहिँ यो भत्ता मन्त्री परिषद नबनाऊ, राज्य चल्नलाई महँगो हुने छिटो के अरे एकदम छोटो छरितो बनाऊ, गरिबलाई सबभन्दा पहिला रोजगार देऊ, शिक्षा र स्वास्थ्यमा सबैको पहुँच बनाऊ, जनताको अपेक्षा यो हो नि त। किसानहरूको चाहिँ विकास गर, किसानहरूका उत्पादित वस्तुहरू बजारको व्यवस्थापन गरिदेऊ भने त त्यो हो नि। रविजीको अब गर्न सक्छन् कि सक्दैनन् भन्दा फेरि पनि उहाँ बाहिर आए पनि, अब सम्झौता गरेर मानौँ बाहिर आए पनि फेरि पहिलाकै हालत भयो भनेदेखि त रविजीको चाहिँ ज्यानै पनि जान सक्छ। हेर्नुहोस्, अब उहाँले
भनेपछि उहाँलाई धेरै गाह्रो छ अहिले।
राजनीतिक रूपमा रूपान्तरण हुने अब क्यापासिटी त मैले छ भन्न सक्दिनँ नि। जस्तो उहाँ बाहिर आउने बित्तिकै हामीहरू जस्तो वैकल्पिक राजनीतिक शक्ति चाहिन्छ, यो व्यवस्थाबाट हुँदैन, यी नेताबाट हुँदैन, मेजर काङ्ग्रेस एमाले माओवादीबाट हुँदैन, यो भन्दैमा फेरि प्रतिगामी सत्ता राजतन्त्रबाटै हुन्छ भन्ने कुरा पनि होइन। आगामी देशको रूपान्तरण गर्ने हो मुख्य कुरो गरिबी अन्त्यको योजनासहित, भ्रष्टाचार अन्त्यको योजनासहित, सुशासनका खाकासहित होइन। नेपालले चाहिँ भू राजनीति सन्तुलन नेपालमा चीन र भारतलाई ब्यालेन्सले ल्याउनुपर्छ र अमेरिकाले समेत नेपालमा चाहिँ कूटनीतिक रूपले हामीले राख्नुपर्छ भन्ने एउटा योजनासहित अगाडि बढ्यो भनेदेखि त अनि भोलि चाहिँ यस्ता रविजीलाई चाहिँ गलत तरिकाले चाहिँ गलत कानुन बनाएर मुद्दा लगाउनेहरू भोलि त्यसबाट लखाटिनु पर्ने स्थिति बन्छ। तर यसको लागि त अब रविजीकै हात हो।
ठिक छ, हामी अब अन्तमा छौँ होइन। जुन अब मैले सुरुमा पनि जोडेँ, जुन एउटा प्रहरीको फोरेन्सिक ल्याबबाट र चेकमा चाहिँ नक्कली अरूले नै हस्ताक्षर गरेर लिएको भन्ने कुरा आयो होइन। अब यो प्रमाणले कति प्रभाव पार्छ त?
अब म यो कानुनी विषयमा म धेरै जान्दिनँ। अब मलाई जहाँसम्म लाग्छ, मैले त भनेको अहिलेसम्म यसको यो सहकारीको पाटो त जीवीसँग जोडिएको कुरामा दुई मत भएन होइन। अब यहाँ गृह मन्त्रालयमा बुझ्दाखेरि पनि अब जिबीसँग सम्पर्क भएको भन्ने कुरा छ। अब रविजीले चाहिँ अलिकति बचाउन खोज्नु भयो कि के हो मलाई थाहा छैन, त्यो त अब तथ्यले बताउला होइन। जिबीजी अब मलाई सायदै उहाँ हुनुहुन्छ भन्ने मलाई चाहिँ शङ्का छ, यो शङ्का मैले गर्न पाउँछु होइन। यो जिबीजीलाई त्यस्तो नहोस्, जिबीजी जीवित भएकै होस्, बरु मलेसियाकै कार्ड लिएर बरु त्यहीँ सुरक्षित हो भने एकदम कामना। तर यो सहकारीको
अलिक क्लियर बनाइदिनु, अलिक बुझिएन तपाईँले भन्न खोजेको योभन्दा अलिक जिबीको बारेमा चाहिँ।
होइन, जिबीजी मलाई लाग्छ उहाँ त्यो हुनुभएको मैले काहीँ पनि सङ्केतै पाइनँ कि
कुनै नराम्रो अप्रिय घटना घटेको जस्तो लाग्छ?
घटाइसकिएको हो कि जस्तो बुझिन्छ कि, किनभने संसारमा मान्छे पत्ता नलाउने भन्ने कुरै हुँदैन कि होइन। त्यसकारण मलाई चाहिँ शङ्का छ यो, यद्यपि मेरो शङ्का अहिले मैले भने जस्तो यसमा पनि मैले गाली खाउँ, जिबीजी जीवित भएको हुनुहोला कामना। बिग्रेको चिज बनाउने हो, ठिक छ, यो देशको परिस्थिति यस्तै थियो होइन। एउटा ओखलढुङ्गाको चाहिँ अब गरिब गाउँमा जन्मेर जिबीजीले गल्ती गर्नुभयो, सजाय पाउनुपर्छ, यसमा दुई मत छैन। तर कसैको ज्यानै जाने ज्यानै लाने भन्ने कुरा स्वीकार्य हुन्न। तर हामीले त्यत्रो खोज्दाखेरि पनि कहीँबाट पनि चाहिँ त्यो सूचना मलेसियामा छ अरे अनेकन अरे भनेर अड्काएको कारणले गर्दाखेरि मलाई चाहिँ शङ्का छ, नम्बर एक। अर्को, अब यो सहकारीको मुद्दा सल्टिनलाई जिबी नभइकन हुन्न। अब जिबी आएनन् भने गर्ने के भन्दा अघि भने जस्तो जब कि प्रहरीको फरेन्सिक ल्याबले के गर्ला भन्दा अब कानुनी पाटोले के गर्छ त मैले भन्न सक्दिनँ। त्यो मेजर पाटो त्यो ल्याबको गलतै रिपोर्ट भएछ भने पनि सही रिपोर्ट भएछ भने त्यो चाहिँ होइन। जबकि सहकारीसँग डाइरेक्ट रिलेटेडै छैन भन्ने कुरा प्रमाणित भइसकेपछि त्यो ल्याबको अर्थ देखिँदैन।
त्यसो भए हामी भन्न सक्छौँ रवि लामिछाने सहकारी प्रकरणमा एकदम चोखो हुनुहुन्छ, सफा हुनुपर्छ, उहाँ जोडिनु भएको छैन।
यो त तपाईँको प्रतिवेदनले नै भनिसकेको कुरा हो त, जोडिनु भयो प्रत्यक्ष। उहाँको गल्ती त के हो भने तपाईँको चाहिँ गोर्खा मिडियामा आएको उहाँ एमडी हुनुभएको कारण त्यो अपचलन भएको कुरा त उहाँले पनि स्वीकारिसक्नु भएको छ होइन। अपचलन गर्दा मेरो कम्पनीमा कहाँबाट पैसा आयो त्यो बेला मलाई थाहा भएन भन्नुभएको छ एउटा। अब अर्को बरु चाहिँ अब यसलाई कानुनी अब कसरी जान्छ भने मैले भने नि अब न्यायाधीशहरू सक्षम, आजको न्यायाधीश फेरि त्यहीँमाथि पोखरामा अहिले तुलनात्मक रूपमा हामीले चाहिँ महिलाहरूलाई पुरुषको तुलनामा एकदम अपराधको सङ्ख्या कम भएको मानिन्छ। विश्वमा पनि तपाईँको क्रिमिनलहरू जेलमा भएकाहरूमध्ये 90% पुरुष हो, 10% मात्रै महिला भएको हुनाले पोखरामा तपाईँको चाहिँ महिलाहरू बढी हुनुहुन्छ होइन, सरकारी वकिलहरू देखियो नि त।
एकदम।
त्यसले गर्दाखेरि अब यो अब यहाँ समाचार स्रोतमा आए अनुसार कति सत्य हो थाहा छैन। उहाँले के भन्नुभएको छ भने म अब सम्पत्ति शुद्धिकरणमा मेरो खाता मार्फत अथवा निकिताजीको नि होला, उहाँहरूको खाता मार्फत 27 करोड आएको पनि हो गएको पनि हो, एक हिसाबले ट्रान्जिट भएको त्यो भन्ने छ। अब यसमा चाहिँ अब कानुनी व्याख्या पक्कै होला, न्यायाधीशहरूले यो हेर्नु होला। तर अहिलेको न्यायाधीशहरू निष्पक्ष न्याय निरूपण गर्नको निमित्त सक्षम भएको प्रमाणित हुन्छ पुराना अपवादलाई लिएर होइन। त्यसकारण त्यो प्रहरीको प्रतिवेदनलाई ध्यान दिनुभन्दा पनि सम्पत्ति शुद्धिकरणको विषय अघि मैले भने जस्तो त्यो पछि प्रहरीले चाहिँ अनुसन्धान गर्दा फेला पार्यो भन्ने चाहिँ यो कति कानुनी हो कति के हो त, यो त न्याय निरूपणको कुरा हो होइन। हाम्रो चाहिँ रविजीलाई कामना एउटा वैकल्पिक राजनीतिको चाहिँ आधार बन्ने, पछि राजनीतिक छलफल गर्ने बाटो रहने, उहाँ चाहिँ अब जेलभित्र पर्ने वातावरण नबनोस्, पूर्वपक्षमा जाने वातावरण नबन्ने हुन्थ्यो हाम्रो कामना सम्भव, बाहिर आउनु होला त्यति कामना चाहिँ म गर्छु। स्ट्राटेजी हेर्दा, तौर तरिका हेर्दा नि अघि भनेको डिप स्टेटले पुराना पार्टीहरूलाई प्रयोग गरे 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 उहाँहरूको त एउटा उमेर पनि हुन्छ, जनताले चिन्छन् नि, एक्सपोज हुन्छ नि त होइन।
एकदम।
त्यसपछि त्यसको ठाउँमा नयाँ पात्र खडा गरेर ल्याउनु पर्ने हुन्छ। नयाँ पात्र खडा गरेर ल्याउने क्रममा मलाई जहाँसम्म लाग्छ यो रविजीलाई थाहा नभएको हुनुपर्छ। त्यो थाहा नहुँदा नहुँदै उहाँ डिप स्टेटका स्टेक होल्डरहरूको घेराबन्दीमा परेर, घेराबन्दीमा भन्दा नि उहाँहरूको नजरमा परेर रविजीलाई चाहिँ अब पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने भ्रम भयो भन्छु म। हुनुपर्छ त्यो राजनीतिक उनीहरूको शक्ति राष्ट्रहरूको तौर तरिका। हामी त 62-63देखि चाहिँ राजनीतिमा खेलेर आएका हामी होइन।
एकदम।
हामी सबभन्दा पछि त नेपालमा हाम्रो पार्टी नेपालको राजनीतिक मुद्दै के छ भने मदन भण्डारी हत्याकाण्ड र वीरेन्द्र हत्याकाण्डको त्यो अनुसन्धान नगर्ने हो र त्यसका दोषीहरू हामीले नचिन्ने हो भने नेपालको राजनीतिक मुहान सङ्लाउन सकिन्न भन्ने हाम्रो पार्टी नेपालको निष्कर्ष छ।
भन्नाले मोहन
हामीले राजनीतिक प्रति बस मुहान गलत छ। अब त्यो रविजीहरू त त्यो मुहानबाट बगेको एउटा पानी भएपछि रविजीहरूमा चाहिँ त्यसको अपवाद हुन सक्ने कुरै हुँदैन थियो।
गलत।
त्यसकारण रविजीहरू जान अन्जान पश्चिमाहरूको त्यो छायामा परेको, रविजीलाई चाहिँ पार्टी खोल्दा थाहा नभएको हुनसक्छ। यसको लागि चाहिँ रविजी र हामी बसेर छलफल गर्नुपर्छ। यो कुरामा रविजीको दाजु चाहिँ क्लियर हुनुहुन्थ्यो। रविजीले पार्टी खोल्नुभन्दा अगाडि हरिशरण लामिछानेजी र हामीहरू त धेरैपल्ट छलफल गरेको कुरा उहाँको दाजु क्लियर हुनुहुन्थ्यो। अब रविजीले त्यो बेला के गर्नुभयो त? अब रविजीलाई हामीले भेटेर कुराकानी नगरिकन त क्लियर हुन सकिन्न। तपाईँले भनिरहनु भएको रविजीलाई चाहिँ कसले सिद्ध्याउन खोजेको भन्दा नि पश्चिमाहरूले बढाउन खोजेको, पछिल्लो चरण चाहिँ पश्चिमाहरूले बढाउन खोजेको पात्र रविजी उपयुक्त होइन रहेछ भन्ने जसले अगाडि बढायो उसैलाई लागेको पनि हुनसक्छ। यो विश्लेषणको कुरा नि। त्यसको ठाउँमा अरू कुनै पात्र तयार भएको हो कि रवि मार्फत रविलाई एकपल्ट जिताइए पनि ल्याइयो पनि होइन, उनीहरूले आफ्नो अभिष्ट पुरा हुने सङ्केत नदेखेपछि
जसले अगाडि बढायो त्यसैले पछाडि पनि अहिले चाहिँ
हो। अब किन रविजीको भन्दा पनि अझ हार्डली चाहिँ कोही म गर्छु म हो भन्ने कुरा पो भयो कि हुनसक्छ त्यो
कतै हामीले चाहिँ जसरी हाम्रो काङ्ग्रेसको महामन्त्री गगन थापालाई जुन किसिमको आरोप लाग्ने गर्छ नि बेला बेला, त्यतातिर कतै सङ्केत हो कि के हो खास, यो बुझ्नु पर्ने विषय त होइन।
हो। यहाँभित्र मात्र गगनजीको बारेमा त गगनजी खुला उदारवादी अर्थतन्त्रको पक्षधर, उहाँहरूको विचारै त्यही हो नि त। अब त्यसको स्रोत भनेको त पश्चिमा मोडल हो होइन त।
एकदम।
त्यसकारण अब गगनजीप्रति मात्रै नभनौँ न, गगनजी पनि त्यसकै उपज हो, पश्चिमाकै डिप स्टेटकै उपज हो। अथवा नेपाललाई चाहिँ पश्चिमी मोडलबाट विकासमा लिएर जानुपर्छ भन्ने लाइनको गगनजी हुनुभएको हुनाले सम्भवतः यो नेपालभित्रबाट गगनजी हुन पनि सक्नुहुन्छ भन्न पाइयो। जस्तो मैले त पछिल्लो चरण स्पष्ट आधार पाएको बालेन पनि गगन थापाजीको अन्डरकभरमा अगाडि बढाइएको पात्र हो बालेन, मैले त भनिदिएको छु।
बालेन शाह पनि यो आज मैले पहिलोचोटि सुने है, धेरैजनाको मैले अन्तर्वार्ता लिएको छु, जुन तपाईँले भन्नुभयो नि बालेन पनि गगन थापाको।
हो हो हो, बस प्लान, दीर्घकालीन प्लानमा, किन गगन थापा त यो नेपालको हो, सकभर कार्यकारी व्यवस्था भयो भने राष्ट्रपति हुन्छु भन्ने उहाँको चाहिँ राजनीतिक चाहना छ। प्रधानमन्त्री हुने कुरा त स्वाभाविक भइ नै हाल्यो, किनभने गगन थापाको राजनीतिक हामीले स्ट्रगल हेर्ने हो भने जो एउटा विद्यार्थी नेता हुँदाहुँदै पनि गिरिजाप्रसाद कोइरालासँग टक्कर लिने त्यस्तो व्यक्ति हो भने गगन थापा हो। हो, हामीले इतिहास हेरौँ। अर्को तपाईँको शेरबहादुर देउवासँग अहिले मिलेको मात्रै हो, शेरबहादुर देउवा पार्टी सभापतिसँग सिधै टक्कर लिने व्यक्ति गगन थापा हो नि। त्यसकारण गगन थापाले आफ्नो राजनीतिक भविष्य करियर तयार पार्नु त्यो गगन थापाजीको धर्म हो, उहाँको राइट हो, त्यो गर्नु पनि पर्यो। गगन थापालाई मैले यो कोणबाट गलत भन्दिनँ। त्यो उद्देश्य अनुरूप त सिधा सिधै यहाँ आफ्ना कार्यकर्ता आफ्नो अगाडि बढाउनको लागि त्यो राजनीतिक अभ्यास अनेकन हुन्छ, रणनीति हुन्छ। त्यो रणनीतिक योजना अन्तर्गत तपाईँको बालेनको पछिल्लो कार्यशैलीले त्यो कुरालाई चाहिँ छुन्छ। र मलाई चाहिँ केही गोप्य स्रोत, त्यो बेलाको स्रोतले भनेको कुरा को को स्रोत त हामीले भन्न मिलेन है। अब पछि के देखियो त भन्दा अहिले अब गगन थापाले, मैले यो कुरा भन्दा त मलाई गाली गर्नुहुन्छ गगनका के अरे हाम्रो बालेनजीका पक्षधरहरूले, म त्यो आलोचनाको रूपमा लिन्छु, ठिक छ। तर सिनेरियो के भइदियो भने वैकल्पिक राजनीतिक सत्ता काङ्ग्रेस एमाले माओवादीको सट्टा बरु जति नै गल्ती गरोस् अब रवि र बालेन हो भन्ने त जनताको नजरमा पर्यो।
एकदमै।
गगन थापाले उठाएकै भए पनि अब यो निर्णय त अब बालेनजीले कसरी लिनुहुन्छ, यो त बालेनजीको अब चुनौतीको विषय रह्यो। यद्यपि मैले भनेको उहाँ गगन थापाको अन्डर कभर नहुनु होला, हामीले देख्दाखेरि हामीले विश्लेषण गर्दाखेरि र हामीलाई सूचना दिने मान्छे पनि डिप स्टेटका चाहिँ कोही हुन सक्लान्, हामीलाई पनि सूचना भन्ने नै हो त्यो भित्रको टिमले, त्यो अर्को पाटो हो।
एकदम।
तर हामीले बाहिर हेर्दा कार्यचरित्र हेर्दा गगनजीको ठ्याक्कै पश्चिमा शैली के अरे हाम्रो बालेनजीको पश्चिमा शैली बढी मात्रामा गरिबलाई रूपान्तरण गर्ने कार्यक्रम बनाउनुहुन्न होइन। सडक पेटीमा किन यो त राज्य अवस्था सिङ्गो नसुधारिकन त सडक पेटीबाट चाहिँ गरिब मजदुरलाई विस्थापन गर्न सकिन्न, उनीहरूलाई त हामीले रूपान्तरण गर्ने हो नि। जस्तो बेजिङ तपाईँको चाहिँ सन् 1949मा माओको क्रान्तिपछि माओले त क्रान्ति मात्रै सफल गरे, तपाईँको आर्थिक क्रान्ति त देङ सियाओपिङको नीतिले गरे।
जो बढी 1980 पछि त्यो सुरुवात भयो र 90को दशकसम्म बेजिङमा तपाईँको सडकमा यस्तै गरी हाम्रो अहिले यहाँको जस्तै गरी सडकमा चाहिँ मकै पोल्नेहरू, सडकमा तरकारी बेच्नेहरू अहिले चिनको राष्ट्रिय पुँजीको स्टेक होल्डर बनाइएको छ। त्यो बेजिङ नगरपालिकाको योजना हो त्यो। आर्थिक योजना देङ सियाओपिङले बनाए होइन। हाम्रो यहाँ त्यहाँ त सिङ्गो राज्य लाग्यो, अब हाम्रो यहाँ त बालेन हो। त्यस कारण बालेनले चाहिँ अहिले सिधै सुकुम्बासीमाथि, सुकुम्बासीलाई हटाउनु हुन्न भन्ने कुरा होइन, सुकुम्बासीलाई रूपान्तरण गर्नु पर्यो। विशेष गरी चाहिँ घाँस बाँस कपासको कम्तीमा पनि आधार तयार गरिदिनु पर्यो नि। त्यो सडकमा चाहिँ मकै पोल्ने, त्यो गरिबले कपडा बेचेर खाने, त्यो उनीहरूको बाध्यता हो। यो बालेनको चरित्र हेर्दा पनि पश्चिमा शैली मिल्छ, त्यसकारण गगन थापाजीसँग जुन लागेको आरोप मिल्न आउँछ होइन। समग्रतामा डिप स्टेटको चाहिँ प्लान अन्तर्गत भएको हुनाले रविजीको ठाउँमा मलाई जहाँसम्म लाग्छ अरू कोही मान्छे रविजी भन्दा नि स्ट्रङ जसले नेपालमा चाहिरहेको छ, ऊ अनुकूलको सत्ता निर्माणमा चाहिरहेको छ, त्यो नयाँ मान्छे पो चाहिँ तयार भएको हो कि, अनि त्यसको चाहिँ अब बलिको भएको रविजी।
ठिक छ, जुन विषयवस्तु उठाउनु भयो अब हामी अर्को अन्तर्वार्तामा त्योभन्दा थप विस्तृतमा पनि जानेछौँ होइन। अब जस्तै मानौँ ठ्याक्कै त्यसो भए त रवि लामिछानेलाई कुनै पनि हालतमा उन्मुक्ति दिने ठाउँ छैन, उहाँ छुट्ने अवस्था पनि छैन भन्न सक्छौँ हामी। यदि प्लानिङमै हो, राजनीतिक प्रतिशोध नै हो, उहाँलाई सिद्ध्याउनैको लागि हो, राज्य लागेको छ, अन्तर्राष्ट्रिय शक्ति लागेकै छ भने उहाँमाथि गलत भए पनि नभए पनि उहाँलाई सिद्ध्याइ छोड्छन्, भित्र हालेरै छोड्छन्, के हुन्छ अब?
अब मैले भित्र हालेर छोड्छन् भन्दा नि अहिलेको काङ्ग्रेस र एमालेको आगामी राजनीतिक स्ट्राटेजी के छ, जस्तो संविधान संशोधनको लागि कार्यदल बनाउने कुराहरू छ होइन, त्यतातिर जाने उनीहरूको राजनीतिक उद्देश्य भएको हुनाले मैले रविजीको हकमा सुरुदेखि भन्दै आएको के हो भने रविजीले तत्कालको लागि काङ्ग्रेस अथवा तपाईँको एमालेसँग राजनीतिक सहमति आन्तरिक रूपमा अब कति गर्नुहुन्छ त्यसमा भर पर्छ भनेको छु मैले। अहिले पनि त्यही हो। मलाई जहाँसम्म लाग्छ केपी ओलीले त पहिला रविजीलाई असाध्यै आफ्नो निकट राखेको पनि हो होइन।
च्याप्नु भयो, काखमै राख्नु भयो नि।
अब अहिले पनि मुद्दा त अब कानुनी व्यवस्था भयो, अब राज्य नै लागेपछि जे पनि हुन्छ नि। यहाँ त अग्निप्रसाद सापकोटा अदालतले पक्राउ पुर्जी जारी गरे मान्छे त सभामुख भएको देश हो नि त यो, यही देश होइन। दुई दुई ठाउँबाट चुनाव हारेको माधव कुमार नेपाल संविधान विपरीत प्रधानमन्त्री भएको देश पनि यही हो कि होइन?
हो एकदम। Thank you so much sir.
ल धन्यवाद।